माताले यसरी अर्काको श्रीमानलाई खेलायो कि हामी
कुकुरीले हान, कुकुरीले हान न, कुकुरीले हान, किन भित्र पस्न मारुला भनेर योजना बनाएर बसेको रहेछ यहाँनिर हामीलाई आमा छोरालाई नि मार्न।
सिधा मान्छे।
रुँदा रुँदै सुकेका आँखाहरू अनि सहाराविहीन बनेका यी बालबच्चा र यी महिलाको कन्त बिजोग देख्दाखेरि कसको मन रुँदैन होला। जब मान्छे मर्नुभन्दा बौलाउनु निको भइसकेपछि र भन्छन् मान्छेले कमसेकम बौलाएरै भए पनि बाँच्नु भन्ने स्थितिमा पुगेका यी नारीको दुःख सोच्दा पनि मन भकानिने अवस्था छ। अहिले हामीले भर्खरै हेऱ्यौँ उहाँको दुःख सुन्यौँ। एउटा टोलमा यस्तो एउटा दुर्गन्ध फैलियो अथवा संस्कृति विचलन यहाँ भइरहेको छ। यहाँको गाउँ समाज पनि वाक्क दिक्क भएर हामीलाई उहाँको श्रीमती उमा पीडित, त्यसै गरी यहाँको समाजले पनि हामीलाई जानकारी गराएपछि हामी यहाँ आएका छौँ। त यहाँ बुझ्न चाहन्छु यहाँको गाउँ समाजले जुन के अरे उहाँको नाम विष्णु फुयाल माताले यसरी अर्काको श्रीमानलाई खेलायो कि हामीले सुनेको थियौँ माताले चाहिँ भूत प्रेत देवी देउता खेलाउँछ भनेको सुनेको थियौँ, तर माताले अर्काको श्रीमानलाई नै यसरी खेलाइदियो कि 6.5 वर्षदेखि फनफनी घरमै नचाएर राख्यो। अन्तत श्रीमती खोज्दै आउँदाखेरि उहाँमाथि खुकुरी प्रहार भएको छ। म बुझ्न चाहन्छु यहाँको टोल विकास अध्यक्ष हुनुहुन्छ, नमस्कार,
नमस्ते सबैलाई नमस्ते।
हजुरको परिचय?
मेरो नरबहादुर गुरुङ, म सुन्दरी 7 बेलगाछी, यस टोल विकासको चाहिँ म अध्यक्ष हो।
तपाईँको टोल विकासको नाम के हो?
मेरो बेलगाछी टोल विकास संस्था।
बेलगाछी टोल विकासमा यो टोलमा एउटा परपुरुष यहाँ आएर बसिरहेको छ अवैधानिक रूपमा। यो समाजमा यो बालबच्चा यो समाजमा के सिक्छ? तपाईँले यो टोलमा यस्तो विकृति भइरहँदा तपाईँहरूले किन सफा गर्नु भएन?
यो हामीले जुन उहाँ एकल महिला भन्दै गर्दाखेरि त्यो जुन विष्णुप्रसाद फुयाल भनेर भाइ आएर बस्नुभयो, त्यो उहाँको भनाइ चाहिँ मेरो भाइ हो भनेर भन्नुहुन्थ्यो। तर हामीले अब कस्तो भाइ हो भन्ने कुरो चाहिँ अब हामी प्रश्न कसरी जान्दछौँ र त्यसलाई मैले स्पष्टीकरण दिँदैछु।
कस्तो भाइ? भाइ जस्तो मामाको छोरा, आमाको छोरा, सानीको छोरा,
उहाँले मलाई त्यो केही भनेको छैन, मेरो भाइ हो भन्ने कुरो मात्रै गरेको छ। तर मैले यो भन्छु उसको भाइ हो भने एउटा हामी भन्छौँ नातो प्रमाणित होला नि त, भाइ हो भने कुनै ठुल्यामाको छोरा, मामाको छोरा, आफ्नो भाइ, त्यो प्रमाणित गरेर हेर्न सकिन्छ। यदि अहिले चाहिँ अब हामीले देख्दाखेरि 6.5 वर्षको अन्तराल भयो बसेको, त्यो बस्दै गर्दाखेरि तपाईँको हामीले त्यसलाई फुत्तै जा भन्न पनि अलि अप्ठ्यारो भयो।
एउटा कानुनी हिसाबले
र कुनै पनि कानुनी प्रदानमा तपाईँ एकल महिलालाई फुत्तै जा भन्न हामीले सकिन्न। तपाईँहरू पत्रकार मित्रहरू हुनुहुन्छ, यति सम्पूर्ण तपाईँ देश विदेश खाएर बस्छन्, त्यसो गर्दाखेरि तपाईँले मैले भन्दैछु एकल महिलालाई हामीले त्यसो गर्नु मिल्दैन, नमिलेको कारणले हामीले फ्याट्टै भन्न पनि अप्ठ्यारो।
होइन भन्न मिल्दैन, तर यो
तर यो जुन विष्णुप्रसाद सुवेदी फुयाल भाइको श्रीमतीले पहिले नै यसरी कानुनी प्रावधानमा गइदिएको भए, यसरी खोजाखोज भइदिएको भए सजिलो हुन्थ्यो तपाईँ। र अहिले चाहिँ हामीले भन्छौँ कि तपाईँको होइन उहाँको श्रीमती रहेछ त, उहाँ चाहिँ किन बस्नु भएको त, जस्तै 6-6 वर्ष चाहिँ किन बस्नु भएको त, जस्तै छोरा छ अहिले श्रीमती आयो, देखेको त हामीले हिजो हो नि त, तपाईँले देखेको हिजो र मैले देखेको नि हिजै हो। र म यो टोलमा अध्यक्ष गर्दै गर्दाखेरि हामी बारम्बार यहाँ बहिनीहरूसँग हामी कुरा गर्छौँ, यस्तो मान्छेहरू हटाउनुपर्छ भन्ने कुरा लाग्छ। तर हटाउनुपर्छ भन्दा नि उसको भाइ भन्दा भन्दै हामीले अब श्रीमान भन्दा पनि हामीलाई अप्ठ्यारो, हामीलाई श्रीमान भन्दा पनि हामीलाई प्रमाण देखाउनु त भन्यो भने हामीले सकिन्न। र अहिले चाहिँ उहाँले श्रीमतीले डाइरेक्ट क्लाइम गर्दाखेरि तपाईँको अहिले अब चाहिँ उहाँको श्रीमती चाहिँ एउटा बुहारी भनौँ न, उसको अहिले उसको साइनामा त बुहारी भयो नि त, भाइ र बुहारी। तर जुन भाइ चाहिँ खोसाएर बुहारीबाट खोसाएर राख्या हो, अब हामीले देखिँदा चाहिँ त्यो हो। त्यस कारणले गर्दा यो हुँदैन, यसलाई चाहिँ कसरी हटाउनुपर्छ भन्ने कुरो चाहिँ हामीले त्यो हिजो हामीले सबै देख्यौँ। हामीले प्रहरीमा अब एउटा केस जाहेर गरेर हिजो लग्यो, लगेपछि आज चाहिँ कानुनी रूपमा के हुन्छ त, 10 बजे बोला छ, तपाईँ हामी सबै जाउँ, के हुन्छ त्यहाँनिर, तपाईँ हामी जाउँ होइन, सबैले बसौँ, सबैले बोलौँ। र हामीले लाग्छ यो कुरा हुँदो हुँदैन, यो टोलमा यो दुर्गन्ध हो, हटाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
कम्तीमा तपाईँहरूले कानुनी प्रक्रिया अनुसार चाहिँ उहाँहरूलाई एउटा कानुनको दायरामा लिएर उहाँसँग स्पष्टीकरण लिने प्रयास गर्नु भएन?
यो छ, यो तपाईँको हामीले मैले अस्ति पनि हामी एकचोटि कुरा गऱ्यौँ, अस्ति पनि एकचोटि कुरा भएको, यो अस्ति एकचोटि प्रहरी केसमा पनि भएको, प्रहरी केसमा पनि एउटा कागज पनि गरेको होला उसले। त्यो केसमा उहाँ भाइ त्यो यहाँ नआउने यहाँ नबस्ने भन्ने कुरा एउटा कागज पनि गरेको छ त, तर उहाँ चाहिँ फ्याटै आयो। र यहाँ सीता बहिनी र हामीले अस्ति एकता कुरा पनि हामीले देख्यौँ, तर देखिएन तपाईँको टोल विकासलाई चाहिँ छारो हालिरहेको छ उहाँले चाहिँ, अटेरी गरे हो तपाईँको।
भनेपछि यो पुरै समाजलाई, यो टोल विकासलाई नै के अरे तपाईँ अटेरी नटेरेको समाजलाई?
देख्दा देख्दै समाजलाई नटेर जस्तो भयो। तर यो समाजलाई नटेर्दै गर्दा यो समाजले हामीले अहिले चाहिँ भनेको सबै मान्छे बसेर, जस्तै मैले यो कुरा भन्छु, उहाँको श्रीमती जुन विष्णु फुयालको श्रीमती देखिँदाखेरि मैले हिजो मात्रै सुनेको होला, आज डिभोर्स को अन्तिम फैसला आउँछ भनेर हिजो त्यहाँ कुरा गर्दै थियो। तर यो कुरो के हो यहाँ बहिनी आफै बताउनुहुन्छ, सम्बन्धित व्यक्ति छन्।
उहाँले भनिसक्नु हो, प्रत्युत्तर दिइसके, म डिभोर्स दिन चाहन्न भनेर उहाँले प्रत्युत्तर दिइसकेको अवस्था छ।
अब तपाईँको यो डिभोर्सको अन्तिम हुँदै गर्दाखेरि तर मलाई लाग्छ त्यो डिभोर्स नआउँदासम्म त तपाईँको श्रीमती त हो नि त, होइन र?
हो हो हो,
हो नि त। र उसले कानुनी रूपमा के के पाउनु पर्ने पाउनुपर्छ होला नि त, पाउनु पर्दैन र?
एकदमै।
पाउनुपर्छ।
यहीँनिर म अलिकति कुरा बुझ्न चाहन्छु। जस्तो बहिनीले आर्मीको पेन्सन होइन, जो पाउने त्यो जति पनि पाउने कुराहरू छ त्यो चाहिँ उहाँले लिनुभयो भने कसरी लिनुभयो अरे तपाईँको श्रीमानले?
उहाँले चाहिँ यही केटीलाई चाहिँ लगेर साइन गरेर चाहिँ लिएको भन्ने चाहिँ भएको छ होइन।
ए ल एकछिन, यहाँ पूर्व आर्मी पनि हुनुहुन्छ। जस्तो तपाईँहरूले जस्तो पाउने हुन्छ नि आर्मी जब रिटायर आइसकेपछि त्यहाँबाट पाउने पेन्सन लगायत सञ्चयको जे जति छ त्यो पाउनलाई श्रीमती लानुपर्छ नि होइन र?
हजुर,
श्रीमतीको फोटो चाहिन्छ, फोटो चाहियो श्रीमतीको,
त्यो श्रीमती लान भन्दा श्रीमतीको फोटो र छोरा जुन हाम्रो गार्जेन भनौँ न होइन, पेन्सन लिँदा पेन्सन होल्डर भनौँ, पेन्सन होल्डर हुँदै गर्दाखेरि आखिरी पेन्सन होल्डर व्यक्ति जुन व्यक्ति मऱ्यो भने चाहिँ सेकेन्ड पर्सन कसले पाउने भन्ने कुरो एउटा जानकारी हो। श्रीमती र छोराको नाम अथवा छोराछोरी को को छ होइन, सम्बन्धित व्यक्तिको नाम जुन
उतै राखिदियो अरे हौ।
फोटो चाहियो, फोटो चाहियो श्रीमतीको अनिवार्य, उहाँको सिग्नेचर पनि चाहियो।
राखिया हुन्छ, फोटो चाहियो। चाहियो। अब सिग्नेचर नभए नि भयो, तर उहाँले फोटो हुनु पर्यो। अनि जस्तै फोटोमा उहाँको श्रीमती हो भनेर अनि अहिले धेरै खोज्छन् तपाईँको फोटो मात्रै होइन, बिहे दर्ता कार्ड होइन। अब बिहे दर्ता भएपछि त जस्तै मेरो श्रीमती होइन, मेरो बिहे दर्ता भयो भने त मेरो श्रीमती हो भन्ने कुरो देखियो नि त, उहाँ त देखिएन, देखियो नि त, हो त्यो चाहिँ हुनुपर्छ।
हो,
तर उहाँहरू कसरी जानुभएको थियो, अब उहाँले कसरी लानु भएको थियो, त्यो बहिनीले त्यतिखेर नै खोज्नु पर्थ्यो, बहिनीले त्यो पनि भन्नु पर्थ्यो, म त श्रीमती, मेरो श्रीमती, म चाहिँ मेरो कागज गएको छैन भनेर त्यति क्लाइम गरे पनि हुन्थ्यो होला। तर अब यो हुँदै गर्दाखेरि अहिले चाहिँ तपाईँको अब उहाँको कसरी राखेको छ त्यो त अब त्यहाँ कागज हेर्दा मात्रै थाहा पाइन्छ होइन।
थाहा भएन, थाहा भएन।
अब जस्तै उहाँ बहिनीलाई राखेको छ कि अब उसकै नाम छ कि, त्यो अब हामीलाई त प्रष्ट हेर्दा चाहिँ त्यो कागज हेर्दा मात्रै थाहा पाइन्छ तपाईँको।
जस अब यहाँ सुन्नमा आयो अर्को चाहिँ नि दोस्रो महिलाको, अब दोस्रो महिला नै हो होइन, दोस्रो महिला अर्थात् पर स्त्रीको फोटो राखेर चाहिँ त्यहाँबाट पाउने जति पनि पाउनदार चाहिँ त्यसरी लिएको छ भन्ने कुरा आयो।
दोस्रो महिला
त अब तपाईँ के भन्नुहुन्छ?
यो गैर कानुनी हो, यहाँ जुन त्यो चाहिँ कानुनी कठघरामा ल्याउनुपर्छ त्यस्तो व्यक्तिलाई, जो पनि ढाँटछल गरेर हिँड्न पाइन्न।
अब यो टोल विकासमा के यस्तै किसिमको चाहिँ एउटा अनैतिक गतिविधिहरू जुन भइरहेछ, सामाजिक एउटा विचलनको कामहरू भइरहेछ, यो क्रियाकलाप तपाईँहरू रोक्नुहुन्छ कि यतिकै छोड्नुहुन्छ?
हामीले बारम्बार भन्छौँ, अघि पनि मैले भने यो कुरा रोक्नुपर्छ। यही भएर हामी सबै हिजो मान्छे भेला भयौँ। हामीलाई मलाई सबैले यो जुन ऊ बहिनीले मलाई चिनेर बोलाएको होइन, र हामीलाई हाम्रो एउटा सबै साथीहरू बसेर बहिनीहरू बसेर होइन यो चाहिँ हटाउन, यो हटाउनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई लागेर हामी सबै समाज भेला भएर हामीलाई नि लागेको यो जुन एउटा चलन छ, आलुको बोरा कुहियो भने एउटा आलु फुत्तै फालिदियो भने कुहिन्न, थाकमा छोडिदियो भने कुहिन्छ भन्ने प्रचलन पनि छ। त्यस कारणले गर्दाखेरि यो विकृति हो, हटाउनुपर्छ र हट्नुपर्छ। र उहाँको घर यहाँ हुँदै गर्दाखेरि मलाई लाग्छ घरै छोडेर जा भन्नु हामीलाई अप्ठ्यारो पनि पर्छ। तर तपाईँको समाजमा बसिसकेपछि उसको त्यो जुन अहिलेको प्रक्रियाहरू जुन छ त्यो प्रक्रियाहरूलाई हटाएर सुध्रिएर आउनुपर्छ।
सुध्रिनु पर्यो होला
यदि नसुध्रियो भने हामी कानुनी दायरामा लान्छौँ उहाँलाई।
एकदमै। यहाँ त हाम्रो दाई पनि हुनुहुन्छ, हजुरको परिचय?
नमस्कार, म बीबी गुरुङ, म जेनजी अध्यक्ष हुँ। पहिला चाहिँ थिएँ, अहिले छोडेँ होइन। तर म अहिले यही समूहमा बसेको समूहभित्रको म एउटा सल्लाहकार हुँ होइन।
जहिले तपाईँले जे जति देख्नुभयो नि, जो एउटा विष्णु फुयाल र जो माता हुनुहुन्छ, उहाँ माताको बारेमा तपाईँले के देख्नु भएको छ र के तपाईँलाई जानकारी छ?
तपाईँलाई मैले स्पष्ट भन्नुपर्दाखेरि उहाँ पहिलादेखि यहाँ माता भएर बस्नुभयो। एक किसिमले भन्नुपर्दाखेरि मेरो जिल्लावासी चेली पनि हो, ताप्लेजुङको हो हेर्नुहोस् है। अनि उसको नाम मलाई थाहा थिएन, चेली मात्रै भन्थ्यो। अब मलाई मैती मान्थ्यो होइन। त्यहाँ मन्दिर छ, त्यो मन्दिरमा हामी कहिले कहिले पूजा गर्दा आउँथ्यौँ होइन। यो त धेरै कुराहरू कहानीहरू छ। अब यहाँ अहिले यो बहिनीले जस्तो तवरले भन्यो नि, उहाँको श्रीमानले जब
के लाग्छ उहाँहरू कुन सम्बन्ध कुन नाताले सँगै 6.5 वर्षदेखि बसिरहेको छ, तपाईँलाई के लाग्छ?
हामीलाई के भन्थ्यो भने मेरो माइती भाइ,
ए कतापट्टिको रहेछ भाइ चाहिँ?
अब कतापट्टिको त हामीले थाहै भएन
उहाँले त भन्नुहुन्छ होला नि त, भाइ त एउटा हुन्छ, मामाको छोरा, आमाको छोरा, सानीको छोरा, छ्यामाको छोरा।
होइन, भाइ त भाइ हो। त्यो कुनै विषयहरू हामी पक्ष अगाडि उहाँहरूले ल्याउनु भएन, तर भाइ मात्र भन्ने। अब भाइ त भाइ होला नि त अब होइन, त्यस्तो बुढेसकालको मान्छे।
अब होला भाइ नै भनेर हामीले चाहिँ स्पष्ट सोच्नु बुझ्यौँ हामीले।
तपाईँहरूले त्यसरी सोच्नु बुझ्नुभयो। अब के लाग्छ तपाईँलाई, सम्बन्ध के हो उहाँहरूको?
मलाई के लाग्छ भन्दा सम्बन्ध नराम्रो भएको त अरू मान्छेलाई पनि थाहा रहेछ, छेउछेउमा मेरो अलि मास्तिरी पर्छ घर होइन, झन्डै 6 वर्ष 6.5 वर्ष भएको रहेछ यिनीहरूको यस्तो किसिमको सिस्टम। अब यो बहिनीको श्रीमानको कुरा गर्दाखेरि ऊ शान्ति सेना पनि पुगेर आएको रहेछ, पेन्सिङ पनि खाँदो रहेछ। यसै गरेर यहाँ माथि जग्गा पनि उसकै श्रीमानले किनिदिएको रहेछ, माथि जग्गा है, यहाँ माथि जग्गा किनिदिएको थियो, तर कसले किन्यो? यिनले त ल्याएर होइन, यसको श्रीमान पनि छैन, ऊ पनि छैन। अनि यो घर पनि बेच्छु भनेर यिनीहरू भाग्न खोजेको थियो। मलाई थाहा छ, मलाई बिकाइदेऊ भनेको थियो।
है,
म किन, म घर जग्गाको दलाल पनि गर्ने मान्छे हो, तर मान्छेले संजोगले त्यो बिक्नु पर्यो। तर यस्तो खालको मान्छे थियो भनेर चाहिँ मैले हेर्नुहोस् कहिले जीवनमा सोचेको थिइनँ।
सोच्नु भएको थिएन। ल
उसकै थानमा आएर हामी थाल ठट्टाएर नाच्थ्यौँ हौ।
लगभग एकिन भइसक्यो कि उहाँहरूको विष्णु फुयाल र माता के अरे, माताको नाम जानुका, छवि माया पनि रहेछ, जानुका पनि रहेछ, माता पनि रहेछ।
जानुका छवि माया पनि अरे, जानुका पनि।
विशेष गरी माता र चाहिँ फुयालको सम्बन्ध अनैतिक हो भन्ने कुरा यकिन भइसकेको छ।
यता बोल्न मिल्छ?
र हामी यहाँ थप यता हाम्रो दिदीबहिनी अगाडि आइदिनुहोस्, यहाँहरूलाई म अगाडि आइदिनुहोस्।
यता म बोलिदिन्छु कि, म बोलिदिन्छु अलिकति होइन।
ल भन्नुहोस् त।
दिदीभाइको सम्बन्ध हो भने त यत्रो 6.5 वर्षसम्म हराउँदा होइन, डेढ घन्टाको 2-2.5 घन्टाको बाटो छ गाईघाट मेरो घरमा गएर होइन। एउटा दिदी नै नाता हो भने त मेरो घरमा पनि त 6.5 वर्षसम्म मेरो बुढो राखिसकेर ल हिँड त भाइ, तेरो बुढी कहाँ छ, तेरो घरमा गएर खानपिन गर्छु म, बुहारीसँग चिनजान गर्छु त भन्नुपर्ने हो नि त वास्तविकमा होइन। मेरो बुढा ल्याएर राखिसकेपछि त्यति पनि बुद्धि आउँथ्यो होला नि त, ऊ एउटा नाताको मान्छे हो भने होइन।
हो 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 हो।
अब ऊ नाताको मान्छे होइन, यो मान्छे मैले चिनेको पनि छैन, मेरो नाताहरू त यता कोही नै हुनुहुन्न।
ल यता अरू म दिदीबहिनीलाई सोध्छु, आइदिनु न। अघि हाम्रो दिदी कता जानु, आउनु त। यहाँ महिला दिदीबहिनीहरू बोलिदिनु, अलिक आइदिनु, आइदिनु आइदिनु आइदिनु। अब यो समाज भएको पक्कै पनि यो चाहिँ एउटा विकृति हो, सामाजिक विकृति भनेको नि यही हो कि जहाँनिर अवैधानिक रूपमा गैर कानुनी ढङ्गले कुनै एउटा परपुरुष र महिला, एकल महिला भनेर जो माता चिनिनेले यो खालको एउटा यहाँ त जात्रा नै एक खालको देखियो होइन।
दिदी ठुलो मम्मी आउँदै होला नि यसरी।
देखियो होइन। उहाँले भन्नुहुन्थ्यो अब हामी मेरो कमला खतिवडा,
के छ तपाईँको हजुरको परिचय? हजुर के छ लु भनिदिनुहोस्, तपाईँ एउटा महिला भएको हैसियतले।
उहाँले चाहिँ के भन्नुहुन्थ्यो, को हो उहाँ भन्दाखेरि मेरो भाइ ठुल्यामाको छोरो। अनि किन यहाँ बसेको त यसरी भन्दाखेरि उसको बुढीले डिभोर्स भइसक्यो, माझीसँग गई ऊ, अनि बेसहारा भएर मैले राखेको। अब त्यति भनेपछि त हामीले बोल्ने बाटो आएन। उहाँ फेरि कस्तो गइसक्यो।
माझीसँग गइसक्यो श्रीमतीले देख्नुभयो होइन, अहिले कस्तो लाग्यो हजुरहरूलाई?
अहिले त अब हामी उही पक्ष नै बोलिरहेका छौँ त, अब देखेपछि त बोल्नु परेन। अनि त्यसो भनेपछि अब हामीले त त्यहाँ उसलाई निकाल्ने हिँड, अब उसको भाइ फेरि ऊ मा त के भने हाम्रोमा केही कार्य पर्दा यताउता आउने जाने उसलाई सन्चो हुँदैन, म आउँदिनँ भन्ने, नआउने। काहीँ समाजमा बाटो साटो बनाऊ भनौँ भने पनि उसलाई म त्यो बाटो हिँड्दिनँ, मलाई चाहिँदैन, उस्तो खालको माता।
है समाजमा कुनै पनि
उसको
यो र मासु
प्रकारले
घरभित्र पनि हामी जाँदैनौँ, ऊ पनि हाम्रो घर आउँदिनन्,
कति राखेको थियो हिजो फ्रिजमा।
समाजमा घुलमिलै नहुने माता तपाईँले जान्दा बुझ्दाखेरि कहिलेबाट यिनीहरू सँगै बसेका छन्?
अह नआउने नआउने। त्यही 5-6 वर्ष भयो होला, कति भयो अब त्यो त म एकेल गर्न सक्दिनँ। बस्नु चाहिँ बसेको हो त्यो मान्छे, तर बसो भन्दा नि हाम्रा घरतिर पनि नआउने।
त्यति बेला तपाईँहरूले
यो तिमीहरूलाई के चासो, मैले सहारा दिएको,
ए त्यसो डाइरेक्ट त्यसो भनिदिने
डाइरेक्ट हिजो मैले भने त सहारा दिएको भन्दा किन बिग्रेको भाइ राखिस् भन्दाखेरि बोलिनँ नि त। सहारा दिएको मेरो भाइ, अनि अब भाइलाई सहारा दिँदा त उसले पाइन् नि त।
ए भनेपछि यत्रो श्रीमती है, यत्रो जवान श्रीमती, यत्रो जवान लगभग छोरा भइसकेको छ होइन, किशोर अवस्थामा पुग्न आँट्यो।
अनि श्रीमती छैन, माझीले लगिसक्यो। अनि यो छोरा आयो चैत, मैले यो को भने होइन एकचोटि जाँदा मेरो भाइको छोरा हो, उपचार गर्न ल्याएको, रानीले विपत्ता बनाई अनि मैले उपचार गर्न ल्याएको भनेर माताले भनेन्। उसलाई पनि थाहा होला।
बाफ्रे।
म एक दिन गएर उसको सिँढीमा बसेँ।
अनि एउटा माता भनेको त होइन एउटा गुरु हो, एउटा चाहिँ नि धर्म गुरु पनि हो।
अब हामीलाई सोध्नु न सर, हामी जस्तो उमेरको मान्छेलाई नाठा ल्याएर राखिस् भन्न पनि मिल्दैन नि त, डाइरेक्ट देखेको छैन परष्ट,
देवी होइन एउटा कुरा, देवी देउता खेलाउने मान्छे एउटा महिलाले त्यस्तो गर्नु कतिसम्मको धर्म हो त?
त्यो त होइन नि। अब हामीसम्मको उमेरको हो ऊ त।
है कति वर्ष पुग्नुहुँदैछ हजुर?
केटा खेलाउने धर्म चाहिँ रहेछ।
म 56 वर्ष पुगेँ होला भन्ने विचार है।
ए तपाईँसँगै
अब के कसो हो ऊ त अब अझै थोरै भइसक्यो त।
हजुरको नाति नतिना भइसक्यो?
मेरो त नातिनी त बिहे गर्ने बेला भइसक्यो।
ल हेर्नुहोस्, नाति नतिनाको बोझै हुनेको उमेर चाहिँ अब माताले माताले चाहिँ के छ भने अर्काको श्रीमान खेलाइरहेको छ।
अनि त्यसो भन्दाखेरि पनि हामीले त्यसो भन्दाखेरि म मेरो यत्र यत्र उसको पनि त नाति नातिना छन्, अब मेरो नाति नातिना भएको मान्छे म कसरी मलाई यसो भने एकल महिलाले एकपल्ट सीताले भनिन् अरे तपाईँको भाइ मात्रै आउँछ, अरू भदा भदैनी दिदी बहिनी कोही आउँदैन त भनेर सीताले भन्दाखेरि यसो यसो भनी मलाई सीताले गुरुआमा यस्तो भन्यो, म एकल महिलाले हेप्दै छ यिनीहरूले भनेर मलाई भनिन् उनले।
हो।
अनि अब म त जान्दिनँ है, तपाईँ भाइ भनेर राख्नुहुन्छ, म जान्दिनँ, यस्तै बात भयो, त्यति हो सर हामीले जाने अनुसार।
अनि भाइ हो भने त सुन्नु त दिदी, भाइ हो भने त होइन म भए ठाउँमा मेरो घरमा गएर होइन उसले चिनजान गरेर मेरो घरमा खाएर होइन, खाएर एउटा भाइ हो भने त 6.5 वर्षसम्म भाइ भनेर नातो राखिसकेपछि त 2.5 घन्टाको बाटोमा उनीहरूसँग साधन थियो, गएर पनि त मलाई सम्झाउन सक्थ्यो होला नि।
होइन, अलिकति बाँकी छ, बाँकी छ, आउनु। माझीसँग जानु पऱ्यो, तपाईँ चिन्नुहुन्छ माझीलाई?
मलाई थाहा छैन,
हो, चिन्नुहुन्न। को माझी? केही थाहा छैन।
केही थाहा छैन मलाई।
शब्द नै निकाल्नुहोस् न।
अब परतिरको दिदीसँग कुकुर डुलाउनुहुन्छ कि पल्लो घरको दिदीले चाहिँ बिहान र बेलुका। अनि त्यसमा चाहिँ उनीहरूको झगडा परेको रहेछ क्या, राति राति मेरो घरमा च्याउँछस् भनेर भन्नुभएछ पल्लो घरको दिदीलाई।